लास चाहिँ कसरी पत्ता लगाउनु भयो त्यहाँनिर सरोजको?
लास चाहिँ मार्नेले नै भनेको, मार्नेलाई लगिसकेको थियो।
मार्नेले?
जसले हत्या गर्यो नि त्यो भाइ भनेको सोझो थियो क्या।
आरजे हेराएको भरमा जता जता भन त्यता त्यता मान्छेहरू धेरै गए, खोजी निन्दा भइरहेको छ एकदम। एक्कासी अब अस्ति त्यहाँ गाडी जलाएको मात्रै देखियो है, एक्कासी गाडी जलाएको मात्रै देखियो।
नमस्कार, नाम भन्नु तपाईँको?
नमस्ते, मेरो नाम रिता शर्मा।
सुरज कि सरोज शर्माको चाहिँ, सरोजको चाहिँ को पर्नु?
सरोज शर्माको म आन्टी।
आफ्नै आन्टी हुनुहुन्छ।
आफ्नो।
तपाईँको छोरो होइन, छोरोलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर टाङटिङ खोला कि बिरिङ खोलाको पुलमुनि गाडी दिएछन्।
हजुर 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 हजुर।
कहिले यो घटना भएको, कहिलेदेखि हराएका छोरा
यो हाम्रो आइतबारबाट हराएको है सर।
तपाईँको छोरो?
हजुर, आइतबारको दिनदेखि हराएको।
के भनेर जानुभएको आइतबार, के भनेर जानुभएको थियो उहाँ?
आइतबार बेलुका यहाँ साँझ अलिक छिटै सुरुङ्गा कहाँ जान्छु गाडी धुन भनेर ऊ गयो। अनि ग्यारेजमा गाडी धुन गएपछि ग्यारेज बन्द रहेछ, फर्केर घर आयो।
अनि
आउँदा आउँदै त्यहाँ त्यो मार्ने केटाले तिनीहरूकै कसले बोलाएछ हाम्रोमा के अरे धुन भनेर भनेछ।
अनि अनि
त्यसकैमा गाडी धुयो है। गाडी धोएर घर आयो केटो। घर आएपछि अलिकति भात खायो। अनि कसले बोलाएछ त्यो थाहा भएन।
भनेपछि सरोजलाई ए अनि
हजुर, कसले बोलाएछ। अनि एकैछिनमा आइहाल्यो भनेर त्यो फुत्त निस्केर गयो केटा कहाँ गयो भन्ने भयो एकछिन है। त्यस पछाडि निकै बेर आएन नि त। निकै बेर आएन पछि बुहारीले फोन गर्ने, च्याटिङ गरी क्या म्यासेज पठाइछ, तिमी कहाँ छौ सरोज घर आउन भनेर के भनेछिन् तिनले। अनि एकैछिनमा आइहालेँ भनेर भन, यहाँ छु उहाँ छु त्यो केटाले भनेन। एकैछिनमा आइहाल्छु भनेर भनेपछि आएन। 6 बजे यताबाट फोन गरेपछि फोन एकदम स्विच अफ भयो।
भनेपछि साँझको 6 बजे फोन गर्दा स्विच अफ भयो।
साँझको 6 बजे, साँझको 6 बजेपछि,
दिउँसोसम्म बोल्दै थियो।
साँझको 6 बजेपछि त मोबाइल स्विच अफ। काहीँ काहीँ त्यहाँ रातभरि अब खोजिँदैन, घरमै गर्नुभएको छ, यताउता नभेटेपछि हामीले म माइदार दमको मेरो घर, अनि हाम्रोतिर नि फोन गयो। हाम्रो पनि अब चाड थियो होइन, अब फोनमा सबै आफन्तमा खोज्यौँ, बा त्यताउति आएको छ कि केटो, फेरि शङ्का गर्ने बा राति खाएर बा धेर खायो सुतो कि भन्ने पनि भयो एकातिर होइन। ठिकै छ बिहान आउँछ भन्ने भयो, बिहानभरि खोजी निन्दा गर्दा आएन।
दर्शकबिन, यति बेला हामी झापाको यो चाहिँ माइधारमा छौँ। माइधारको यो सरोज शर्माको घरमा छौँ। यति बेला मृतकको घरमा, जो सरोज शर्मा चाहिँ गएको एक हप्ता गएको आइतबारबाट हराइरहेको अवस्था थियो, जसको उहाँको कार चाहिँ चाराली जङ्गलमा चाहिँ सुनिल शाह लगायतका टोलीले चाहिँ आगजानी गराएको र सरोजलाई चाहिँ हत्या गरेर चाहिँ यो के अरे बाह्रदशी 2 को चाहिँ बेरिङ पुलको मुनि बगरमा चाहिँ खाल्डो खनेर पुरिदिएको 6 फुट मुनि भन्ने स्थानीयहरूको भनाइ छ। आज हामी यो घरमा आएका थियौँ। यहाँ घरमा हामीले उहाँका आफन्त पीडित परिवारसँग कुनै पनि प्रश्न सोध्ने हामीसँग चाहिँ हिम्मतै आएन, हामीले सोध्नै सकेकै छैनौँ, सोध्ने अवस्था पनि छैन। हामीले स्थानीयसँग मात्रै यो कुराकानी बुझिरहेका छौँ। बिरु लिम्बू, हामी यति बेला प्रत्यक्ष तपाईँहरूमाझ विभिन्न अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारणमा छौँ भने र हिट टिभी नेपालबाट, बिरु लिम्बूको मिडियाबाट पनि युट्युब र फेसबुकबाट हेरिराख्नु भएको छ। हामी सँगै रहनु होला।
भोलिपल्ट हामी आउँदाखेरि मान्छे त छैन, संसार खोजिसक्यौँ कहीँ पनि छैन। अब आरजे हेराएको भरमा जता जता भन त्यता त्यता मान्छेहरू धेरै गए, खोजी निन्दा भइरहेको छ एकदम। एक्कासी अब अस्ति त्यहाँ गाडी जलाएको मात्रै देखियो है, एक्कासी गाडी जलाएको मात्रै देखियो।
अनि त्यहाँदेखि?
त्यस पछाडि अब मान्छे त कतै होला भन्ने भयो होइन। अब मान्छे आज मात्रै बिहान हिजो के अरे झिलझिलीबाट सही को आउनु भएको थियो है, उहाँहरूले यहाँ सोधीखोजी गरेर जानुभएको छ, के अरे मान्छे हामी पत्तो लगाइसक्छौँ भनेर, तपाईँहरू टेन्सन नमान्नु, भोलिसम्म हामीले पत्तो लगभग लगाइसक्यौँ, यता दक्षिणमा कता राखेको छ अरे, खानासाना पकाउँदै ओर्दै खाँदै गर्नुहोस्, भोलि जस्तो भए पनि खबर आउँछ भनेर उहाँहरू भनेर जानुभएको छ।
अनि त्यहाँदेखि
त्यहाँबाट यो अहिले बिहान यस्तो खबर आयो।
सरोजले लगेको त्यो कार चाहिँ चारालीको जङ्गलमा जलाइयो भन्ने खालको कुरा आयो नि अज्ञात समूहले।
हजुर, त्यो कार चाहिँ त्यहाँ लगेर यो सुनिल भन्ने केटोले जलाएको रहेछ।
सरोजकै कार रहेछ त्यो?
हाम्रै सरोजको कार रहेछ, त्यो सुनिल भन्ने केटाले चाहिँ लगेको छ, सरोजकै कार रहेछ गाडीबाट।
ए सुनिलले चाहिँ कुदाएर लगेको त्यहाँ उसले?
उनीहरूले अब यो मान्छे कहाँ अब लुगाएर राखेको थियो, के गरेको थियो, मारिसकेको थाहा छैन। गाडी चाहिँ यिनीहरूले के अरे अघिल्लो दिन पनि त्यहाँनिर कुदाएको रहेछ 5 बजीतिर गाडी है, यहाँ दाउ पारेको रहेछ, कहाँ राखेर जलाउँ भन्ने चाहिँ थियो उनीहरूलाई मनमा, त्यहाँका मान्छे निग्रोटिभहरूले भनेका है। अनि गाडी कुदायो र गाडी अब जलाउन नपाएपछि त्यो फेरि लिएर गयो।
अनि
लिएर गएपछि भोलिपल्ट 10:30, 10:30 बजी त्यहाँ छिराएर त्यसरी आगो बालेको रहेछ। अनि त्यो भाग्दै गरेको त्यो मान्छेको एउटा चप्पल पनि छ, ती चप्पल चाहिँ अब हिजो थानामा सोधीखोजी गर्दाखेरि थानामा त्यो मार्नेको चाहिँ दाईहरू पनि गएको रहेछ है, त्यो कान्छो त्यो दाई गएको रहेछ। दाईले भन्यो यो चप्पल मेरै भाइको भनेर भनिसक्यो।
ल ल दाजुले भन्यो।
दाजुले भन्यो यो मेरै भाइको चप्पल भनेर भन्यो।
अनि
अनि त्यस पछाडि अब हामी त बेलुका घर आयौँ होइन। अब छपचुप गर्दाखेरि अस्तिको दिनको कुरा हिजो, अनि अस्तिको दिन हामी आएर अनि घर गएँ। हिजो फेरि अब यहाँ गाडी के अरे गाडी जलायो भनेपछि आत्तिँदै यहाँ आएको हामी। आत्तिँदै आएपछि अब मान्छे हाम्रो मान्छेको अत्तोपत्तो छैन कहीँ पनि भनेर चाहिँ त्यही सरहरू भने नि आउनु भएको थियो। भोलि हामी जसरी भए पनि निकाल्छौँ, गइसकेका छन् मान्छे भन्नुभयो। अहिले बिहान त्यस्तो खबर आयो।
झिलझिलीबाट
पछि लास चाहिँ कसरी पत्ता लगाउनु भयो त्यहाँनिर सरोजको?
लास्ट चाहिँ मार्नेले नै भनेको, मार्नेलाई लगिसकेको थियो पक्रेर हिजै।
मार्नेले? ए भनेपछि सुनिल के थरी हो?
सुनिल शाह भन्ने नै हो।
सुनिल शाह।
हजुर,
सुनिलले नै मारेको। मुख्य योजनाकार चाहिँ को रहेछ?
उसैले हामीले मारेको भनेर भनौँ, त्यो अहिले त्यो कन्फर्म भएको छैन दाइ।
कतिजना छौँ भने चाहिँ लगभग? ए भनेपछि सुनिललाई सोधखोज गरेपछि लास कहाँ गाडिएको छ भनेर प्रहरीले अनुसन्धान
सुनिललाई त हिजै पौडिसक्यो होला नि।
प्रहरीले बतायो त्यहाँ छ भनेर चाहिँ उसैले लगेको अरे है।
गरेर सोद्धाखेरि उसले बतायो। बताउँदाखेरि कहाँ रहेछ लास चाहिँ? सुरजको लास कहाँ भेटियो अन्तिममा?
सरोज कुमार शर्माको लास भनेको बिरिङ खोला मुनि भन्ने आएको छ।
ए सरोजको। ए ए ए ए दिदी कति दिन भएको थियो घरबाट हराउनु भएको अरे?
बिरिङ खोला मुनि यता कता तलतिर, यताको नि होइन,
कति दिन भयो यो?
त्यो आइतबार हराएको।
भनेपछि आउने भोलि एक हप्ता पुग्छ होइन?
आइतबार सोमबार
हजुर, भोलि एक हप्ता पुग्छ।
भोलि ठ्याक्कै एक हप्ता पुग्छ।
भोलि त्यो मार्ने भाइ फेरि हेर्नुहोस् बुधबार होइन, बुधबार नि अब यस्तै मान्छे त अब मान्छे हराएको केही भएको ठाउँमा त मान्छे भेला हुन्छ नि त। बुधबार त्यो केटा आएर निकै यहाँ बाइक कुटेर रोकायो, आएर बस्यो, के पनि भनेन।
के भन्यो आएर?
अब सबैले सुनिरहेका ठाउँमा
पुरै त्यो मार्नेले यहाँ आएर चाहिँ के भन्छ कसो भन्छ भनेर उसले चाहिँ अनुमान गर्यो।
त्यही त्यसमै केहीमा आएको थियो होला। त्यहाँ म त नुहाइधोएको चटकचुटुक भएर त्यो आएर यहाँ बस्यो पछाडि होइन। हाम्रो दिदीले भन्नुभयो यो माथि पनि शङ्का छ, तर यो आइरहेको छ के हो, अब डाइरेक्ट यसलाई त देखाउनु पनि सकेन भनेर भन्नुभयो होइन। निकै बेर बस्यो र त्यो अर्को अरू अरू पनि मोबाइल चलाउँदो रहेछ भनेर त्यो मोबाइल पत्तो लगाउनु पर्ने कसको भन्दाखेरि त्यो भाइले त्यो सुनिल भन्नेले मेरो मोबाइल हो फुपू भनेर भन, फुपूको साइनो छ नि त, मेरो मोबाइल हो फुपू भनेर भन होइन।
अनि
त्यति भनिसकेपछि अब अरू पनि अब त्यो त्यति बोलेपछि बोलेर भाइले मसँग मागेको थियो, दाइले मैले दिएँ मोबाइल भनौँ। त्यति भनेपछि अब निकै बेर बस्यो र त्यो गयो फेरि।
त्यहाँदेखि के भयो अन्तिममा घटना? र
त्यहाँदेखि त्यति बेलुका रात पर अब सेल हान्यो त अब हामी खोज्नको उसुरमा छौँ। अब उहाँ गर्नेले गर्दैछन्, के के गरिसक्यो,
जो हत्यारा थियो हत्याराले चाहिँ खोज्न सकायो कि सकाएन सुनिलले चाहिँ?
सघाएन, त्यसले सघाएन।
यहाँ आएर एक दिन मात्रै आयो,
एक दिन आयो बस्यो, सुनिवरी गयो,
सुनुवारो गयो त्यतिकै
सुनेर मात्रै गयो।
सुनेर मात्रै गयो।
कुन दिन पक्राउ पर्यो उनको अन्तिममा?
हिजोको कुरा सुन्दैछु,
पक्राउ पर्दा हिजो भयो त, हिजो मात्रै
ए हिजोको कुरा। यता
हिजो
पक्राउ।
बुवासँग म जोडिएँ। बुवा चाहिँ स्थानीय हुनुहुन्छ?
भन्नुहोस्।
बुवा यहाँ नजिकै हुनुहुन्छ, छिमेक हुनुहुन्छ?
म यहीँको है, यहीँ तलतिरै मेरो घर, यहाँ अलिक तल हो मेरो छिमेकी नै भन्नु पऱ्यो।
के के बुझ्नुहुन्छ छिमेकीको नाताले के के बुझ्नुहुन्छ यहाँ सरोजको हत्या कसरी भयो?
यो मान्छे सरोज चाहिँ हराएको कुरा मात्रै सुन्न आयो।
हजुर हजुर।
अनि अलिक तलै छ मेरो घर चाहिँ,
बुवालाई यता तल जान सकिन्छ, आउन सकिन्छ?
हजुर सुन्न मात्रै आयो।
बुवा हुन्छ?
अब त्यो सुन्न आउँदाखेरि त्यो अब सुरज हरायो भन्ने खालको कुरा, अनि यो बहादुर शाहको छोरा पनि हरायो भन्ने खालको कुराहरू सुन्न आयो। अनि त्यो सुन्दाखेरि चाहिँ अब त्यो त्यतिकै कता हरायो, अब खोजीमा चाहिँ लागे यिनीहरू। खोजीमा लाग्दाखेरि अब हिजो चाहिँ यहाँ तल भेटिन्छ भन्ने खालको कुराहरू सुन्न आयो हिजैबाट मात्रै।
कहाँ भेटिन्छ भनेर चाहिँ सुन्न आएको?
यो चाहिँ यो तल त्यो बिरिङ खोलादेखि मुनि कोनि के त्यो एउटा उसमा त्यो राजमार्ग रोडमा पुलमुनि हो, त्यसमा त्यो रोडमा चाहिँ अब त्यो त्यसरी भेटिन्छ भन्ने खालको कुराहरू त्यसैले पक्रेपछि मात्रै सुन्न आएछ क्या हामीलाई।
ए ए ए पुल मुनि। ओहो हो, भनेपछि त्यही सुनिलले, सुनिललाई कसरी शङ्का गरे घर परिवारले अथवा के भयो त्यो कसरी पक्राउ परे?
यहाँ चाहिँ त्यो तिनीहरू यहाँ आएर चाहिँ अब यिनीहरू शङ्का गरेछन् क्या अरे, यहाँ आयो भनेर शङ्का गरे यहाँबाट।
ए यहाँ आएर सोधपुछ गर्ने, किन आए यिनीहरू?
सोधपुछ गर्दा किन आयो भन्ने खालको शङ्का गरेछन्।
ओहो
अनि त्यो शङ्का गरेपछि नि यिनीहरू त्यसरी अगाडि बढेछन् क्या।
ए भनेपछि यहाँ आएर पुरै उनले अब
त्यति स्पष्ट मलाई पनि भएन, मैले चाहिँ अलिक तलतिर छ घर चाहिँ
यहाँ आएर त्यो सुनिल भन्ने शाहले चाहिँ जो हत्यामा आरोपित थियो उसले सोधेर गए, के गर्दैछन् कसो गर्दैछन् नजान्ने जस्तो भयो होला होइन बुवा?
सोधेर गएछ। सोधेर गयो, नजान्ने जस्तो भएर बुझेन गयो आएछ नि। त्यो चाहिँ के भन्दा रहेछन् कसो गर्दा रहेछन् भनेर
भनेपछि नेपाली ठेट भाषामा भन्दाखेरि के भन्छ त्यसलाई? नजान्नेलाई के भन्छ?
त्यसलाई चाहिँ भने चाहिँ अलिक ठेटाइ गरेको, खटाइ गरेको, उसले कुराहरू लुकाएर बसेको त्यस्तो रहेछ क्या सर।
ठट्टै गरेको होइन, अलि ठट्टै लाज पचेको फटाइ होइन। यसो सोधखोज गर्ने होइन त, कुरा सोधखोज गर्ने।
त्यस्तै
के सम्बन्ध बुझ्नुहुन्छ उहाँहरूको नजिकैको सम्बन्ध केही बुझ्नुहुन्छ सुनिल शाह र सरोजको?
यिनीहरू त पहिले पहिले साथी साथी हुने पहिले चाहिँ अब मैले बुझ्दा चाहिँ साथी साथी नै भयो।
पहिला चाहिँ पहिला साथी हुन्। यो छिमेकमा यो आँगनै जोडिएको यो घर छ, पछाडिपट्टि उभिराख्नु भएको छ धेरैजना। उहाँको एउटा सानो भाइले पनि त्यो हत्यामा संलग्न भन्ने खालको कुरा आयो। उहाँको नाम चाहिँ अटोवाला, अटोवाला पनि पर्यो।
तिनीहरूले त्यो अब त्यो अटोवाला भाइ हो होला, त्यो पनि परेको जस्तो सुन्न आयो अहिले। म पनि भर्खर आउँदैछु सर। अब यो चाहिँ होइन, हिजो अस्ति सुन्ने हो अरे, मैले त्यति गएँ अनि म अहिले भर्खर भर्खर आएँ। अनि यहाँ के चाहिँ रहेछ त अहिले अब भन्दाखेरि अब त्यो पोस्टमार्टममा लास लगेको भन्ने खालको कुरा सुन्न आयो। अनि के रहेछ भने सोध्नु
स्थानीय दिदीहरू पनि हुन्छ, म जोडिन्छु। के कोही हुनुहुन्छ हामीसँग बोल्ने जान्ने कोही हुन्छ? दाई हुनुहुन्छ?
यहाँ बुझ्ने
ल आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त।
यहाँ।
आउँ आउँ भाइ, आउँ। Thank you. ल भाइ नमस्ते, शुभ नाम?
नमस्कार, राजीव भट्टराई।
राजीव भाइ, यो घटनाको बारेमा के के बुझ्नुहुन्छ स्थानीयको नाताले?
यो जसले हत्या गर्यो नि त्यो भाइ भनेको सोझो थियो क्या। जस्तो तपाईँको बाइक लिएर निस्किन्थ्यो, कोहीसँग बोल्दैन थियो हत्यारा।
हत्यारा चाहिँ सुनिल शाह भन्ने।
हजुर हजुर हजुर, बाइक लिएर निस्किन्थ्यो, कोहीसँग बोल्दैन थियो।
ओहो हो, अनि
आउँदा पनि हेलो मेरो भाइ भन्दा पनि ठिक छ मेरो दाइ भन्थ्यो, बास त्यति हो।
त्यति मात्रै उसको कुरो।
अनि चिया खान्थ्यो अनि आइहाल्थ्यो, घरमै बस्ने मान्छे हो है।
राम्रो। अनि
यो हत्यारा कसरी गर्यो भने हामीलाई अचम्म अचम्म लागिरहेछ क्या सर।
पछि यो हत्यामा संलग्न चाहिँ कतिजना रहेछन्, के बुझ्नुभयो स्थानीयले?
यो चाहिँ अनौठो नै हो।
स्थानीयले अब बुझ्दाखेरि भनेको अब सुनिलले, अब सुनिल शाहले भनिहाल्यो। अब श्यामको
यो अटोवाला भन्छ नि, यो पछाडिको एउटा घर छ नि, यहाँ बिल्डिङ घर पनि देखिन्छ, सानो एउटा चाहिँ काठको घर पनि देखिन्छ है। यो अघि तोडफोड पनि भयो, स्थानीयले तोडफोड गरे।
उसकै श्यामकै हो।
ऊ चाहिँ पक्रिन सफल भएको छ कि छैन यो श्याम चाहिँ?
श्यामको बारेमा त मलाई केही जानकारी भएको।
कतिजना फरार छन् स्थानीयले के बुझ्नु भएको छ?
फरार, अब भान्जा फरार भन्ने सुनेको छु मैले होइन।
भान्जाको नाम के हो, के थाहा छ फरार हुने भान्जाको?
I don't know त्यो
पछि सरोजको भान्जा, आफ्नै भान्जा सुनिलको, ए श्यामको, छिमेकीको भान्जो।
होइन हौ, श्यामको चाहिँ, श्यामको
ओहो हो, पछि घटनामा निकै संलग्न रहेछ होइन कतिपय
त्यो चाहिँ होइन। यो तपाईँको राजनीतिकै छ क्या, यो एकजनाले मात्रै गरेको होइन क्या।
यसमा पनि।
यो जस्तो सुनिल छ नि, उसले एक्लै गरेको नि, यहाँ धेरै रणनीतिहरू छ क्या।
सरोजलाई के गरेछन् उनीहरूले, के के बुझ्नु भयो? जस्तो उसको कार त चारालीको जङ्गलमा चाहिँ सुनिलले लगेर जलाइदियो भनेर उहाँको चाहिँ सरोजको छेमाले भन्नुभयो होइन आन्टीले?
होइन, मैले एउटा कुरो सुनेको थिएँ बिहानै, हिजो अस्तिका दिन कहिले हो ल छोडिदिउँ होइन, बिहानै भुटेको भात खाएर होइन, फ्राई राइस खाएर अनि मम्मी म जान्छु भनेछ जसले मार्ने मान्छेले,
सुनिल भन्नेले।
जसले मार्ने मान्छे होइन, अनि उसले म पिसा फेरेर आइहाल्छु भनेछ, ऊ निस्केको त्यहाँबाट फरार।
अच्छा अच्छा,
अनि त्यसपछि अनि तपाईँको अनि आएन, आउँदै आएन, आउँदै आएन। त्यसपछि अनि तपाईँको अनि हराएको सूचना हालिदिनु भएछ मम्मी बुवाले।
ए मिडियामा हराएको सूचना अनि प्रहरीमा हाल्नुभयो होला होइन त?
हजुर हजुर।
त्यस पश्चात के भयो?
अनि त्यसपछि मेरो मम्मी त अब मिल्ने हो यता होइन, मम्मी आउनु भएछ। अनि मेरो छोरोले केही गल्ती गरेको थियो भने छ भने बरु उसलाई कारबाही होस्, मेरो छोरो भेटियोस् भनेर त्यस्तै जानकारी आयो।
मम्मीले पनि
हजुर हजुर
अन्तिममा छोरोलाई मारिसकेका रहेछन् होइन हतियारहरूले।
हजुर हजुर।
र क्यामेराम्यान आयुष बस्नेतलाई धन्यवाद दिँदै एकैछिन अब म अन्य चाहिँ स्थानीयहरूसँग गरेको कुराकानी ल्याएर आउनेछु, हामी सँगै रहनु होला।